हामीले उचिततर्फ ध्यान दिनुपर्छ विष्णुगुप्त। मनुष्य भएकैले हाम्रा केही कर्तव्य छन्, त्यसैले हामीले उचितको ख्याल राख्नुपर्छ। कर्तव्य भनेको धर्म होइन र? म धर्मलाई आडम्बर सम्झन्छु। धर्म केवल परधन अपहरण गर्नेहरूलाई शान्तिपूर्वक परधन उपभोग गर्ने अवसर प्रदान गर्नलाई मात्र हो। के धर्मले कहिल्यै गरिब र निर्बलका बारेमा सोच्यो? विश्वको कुनै त्यस्तो जाति छैन जसले धर्म नमानेको होस्। तर के त्यस धर्मले दास पनि मानिस हो भन्ने सोच्यो? दासलाई छोडौँ, अदास स्त्रीहरूलाई लिउन। के धर्मले कहिल्यै तिनलाई न्याय दियो? धन हुनुपर्छ। तिमी 2, 4, 10, 100वटी स्त्रीसँग विवाह पनि गर्न सक्छौ। त्यो दासीभन्दा माथि कि हुन्न? अनि धर्म यसलाई ठिक ठान्छ? मेरो उचितको तात्पर्य धर्मले उचित होइन, बरु स्वस्थ मानिसका मनले जेलाई उचित ठान्छ त्यो हो। त्यसैले म भन्छु, जो आवश्यक छ त्यही उचित हो। त्यसो भए त उचित र अनुचितको भेद नै रहँदैन। भेद रहन्छ मित्र। आवश्यकको अर्थ केवल एकजनाका लागि जे आवश्यक छ त्यति मात्र भन्ने मेरो आशय होइन। अलिकति बुझ्ने गरी स्पष्टसँग भन न त विष्णुगुप्त। यही हाम्रो तक्षशिला गन्धारलाई नै लिउँ न त भाइ। हाम्रा लागि आफ्नो स्वतन्त्रता कति प्रिय र उचित पनि छ, तर हाम्रो देश यति सानो छ कि यसले ठूला शत्रुसँग भिड्नै सक्दैन। मद्र पश्चिम गान्धार जस्ता साना साना गण हाम्रा छिमेकी रहँदासम्म हामी आनन्दसँग बस्यौँ। कहिलेकाहीँ लडाईँ हुन्थ्यो, तर केही मान्छेको बलिदान बाहेक त्यसको केही ठूलो परिणाम आउँदैनथ्यो। हाम्रो स्वतन्त्रताको अपहरण हुन सक्दैनथ्यो, किनकि तक्षशिलाको काँडेदार भोजन पचाउन कसैलाई त्यति सजिलो थिएन। तर इरानीहरू पश्चिमी छिमेकी बनेपछि हाम्रो स्वतन्त्रता उनीहरूका कृपामा अडेको छ। हाम्रो स्वतन्त्रताका लागि के आवश्यक छ? यही कि हामी इरानीहरू जत्तिकै शक्तिशाली बनौँ। अनि शक्तिशाली हुन के गर्नु पर्ला त? साना गणबाट काम चल्दैन। हामीले साना साना जनपदहरूका ठाउँमा विशाल राज्य कायम गर्नुपर्छ। त्यस विशाल राज्यमा साना साना जनपदहरूको कस्तो स्थान रहन्छ? आफ्नोपनको भावना, यो गोलमोटोल शब्द हो विष्णुगुप्त। दासले कहिल्यै स्वामीमा आफ्नोपनको भाव राख्न सक्छ? त्यसैले मित्र नागदत्त, स्थान पाउनु इच्छा र विचारमा मात्र निर्भर हुँदैन, त्यो निर्भर रहन्छ योग्यतामा। यदि तक्षशिला र गान्धारसँग योग्यता भयो भने त्यस विशाल राज्यमा उच्च स्थान ग्रहण गर्नेछ, नत्र त सामान्य स्थान मात्र पाउनेछ। अनि दासको स्थान? तर मित्र, हामी दासहरूको स्थान पनि त्योभन्दा धेरै राम्रो हुन्छ, जस्तो कि पश्चिमी गान्धारको दारयोस राज्यमा पाइएको छ। भइगयो, मेरो औषधिको कुरा छोडिदेऊ, तिमी नै भन, हामीले आफ्नो स्वतन्त्रता कायम राख्नका लागि के गर्नुपर्छ? जबकि हामीले एउटा क्षुद्र जनपदका रूपमा आफ्नो अस्तित्व कायम राख्न सक्दैनौँ भने कुरा निश्चितै छ। म भन्छु विष्णुगुप्त, हामीले आफ्ना गणको स्वतन्त्रतालाई कायम राख्नुपर्छ र कुनै राजाको अधीनमा जानु हुँदैन। म मान्दछु हामीले एउटा क्षुद्र गणका रूपमा आफ्नो स्वतन्त्रता कायम राख्न सक्दैनौँ। त्यसैले हामीले सारा उत्तरापथ पन्जाबका गणहरूको एउटा सङ्घ गठन गर्नुपर्छ। त्यस सङ्घमा प्रत्येक गण स्वतन्त्र हुन्छ कि सङ्घ सर्वोपरि हुन्छ त? मलाई लाग्दछ जसरी हामी सबै व्यक्तिभन्दा माथि गण छ, त्यसै गरी गान्धार, मद्र, मल्ल, सिबी आदि सबै गणभन्दा माथि सङ्घ हुनुपर्छ। यसलाई कसरी बनाउनु? आखिर गण बाहिरका शत्रुहरूबाट बच्न हामीले सेना राख्नुपर्छ। जसरी गणभित्रका मानिसबाट हामी त्यो काम गराउँछौँ, त्यसरी नै सङ्घभित्र गणहरूबाट गराउन सकिन्छ। गणभित्र हाम्रो पहिलेदेखि चलिआएको एक जन एक खुनको परिवार छ। अनादिकालदेखि यस परिवारलाई गण नियम मान्ने बानी नै परिसकेको छ। तर यो गणहरूको सङ्घ नयाँ चिज हुनेछ। यहाँ खुनको सम्बन्ध छैन, बरु खुनको झगडा र प्रतिद्वन्द्विता अनादिकालबाट चलिआएको छ। अनि हामी कसरी सङ्घका नियममा राजी गराउन सक्छौँ मित्र? यदि तिमीले व्यावहारिक दृष्टिले विचार गरेका भए कहिल्यै यस्तो कुरा गर्ने थिएनौ। सङ्घको कुरा गणहरूले तब मात्रै मान्न सक्छन् जब तिनीहरूमा बाध्य पार्न सकिन्छ। र त्यो बाध्य बनाउने शक्ति कहाँबाट आउँछ र? मलाई लाग्छ त्यो शक्ति भित्रैबाट पैदा गराउनुपर्छ। भित्रैबाट पैदा भए त राम्रो हुन्थ्यो भन्ने त मलाई पनि लागेको छ, तर इरानीहरूको अनेक पटकको प्रहार सहेर हामीले देखिसक्यौँ कि त्यो भित्रबाट पैदा हुनेवाला छैन। त्यसैले हामीले त्यसलाई जसरी सम्भव छ त्यसरी पैदा गराउनुपर्छ। राजालाई स्वीकार गरेर पनि सिर्फ तक्षशिलाको मात्र होइन, तक्षशिला, गान्धार जस्ता अनेक जनपदहरूको एउटा चक्रवर्ती राजा स्वीकार गरे पनि हुन्छ। त्यसो भए पार्श्व दारयोसलाई नै राजा माने भइगयो नि त। पार्श्व दारयोस हाम्रो होइन मित्र, यति त तिमी आफैलाई थाहा छ। हामी जम्बुद्वीपका हौँ। उसो भए नन्दलाई यदि हामी उत्तरपथ पन्जाबका सारा गणहरूको सङ्घ बनाउन सक्दैनौँ भने नन्दलाई राजा स्वीकार गर्न पनि नहिचकिचाउनु पर्ने हो। पश्चिमी गान्धारको जस्तो दारयोस दास बन्नु राम्रो कि वा आफ्नै जम्बुद्वीपीय चक्रवर्तीका अधीनमा रहनु राम्रो? तिमीले विष्णुगुप्त कहिले राजाको राज्य देखेका रहेनछौ। देखेका भए त्यहाँ साधारण जनको हैसियत दासहरूको भन्दा बढ्ता हुन्न भन्ने कुरा थाहा पाउँथ्यौ। म मान्दछु, मैले पश्चिमी गान्धारलाई छाडेर कुनै राजाका राज्यमा पाइला राखेको छैन, तर देश भ्रमणको इच्छा मेरो मनमा छ। म तिमीले जस्तै बीचबीचमा घुमिरहनुभन्दा अध्ययन सकेर एकैपटक घुम्न चाहन्छु, तर त्यसबाट मेरा यस विचारमा केही अन्तर आउने छैनन् कि हामीले विदेशीहरूको घृणित दासता सहनुभन्दा साना साना गणका सिमाना मेटाएर विशाल राज्य बनाउनै पर्छ। इरानीहरूको सफलताको सूत्र यही नै हो। उनीहरूले कति सफलता हासिल गरे त्यसलाई म नजिकबाट हेर्न चाहन्छु। हो, मैले प्राचीनदेखि मगधसम्म देखेँ अनि नन्दको राज्य पनि देखेँ, जहाँ अवस्था हाम्रो पूर्व गान्धार तक्षशिलाका तुलनामा नरक जस्तो छ। गरिबहरूलाई पिस्न त ऊ बलियो छ, तर मेहनती किसान, शिल्पी, दास कति पीडित छन् बयान गरेर सकिँदैन। त्यस्तो यसैले गर्दा भएको हो कि त्यहाँ नन्दका राज्यमा तक्षशिला जस्ता स्वाभिमानी स्वतन्त्रता प्रेमी कुनै गण सम्मिलित भएका छैनन्। सम्मिलित भएका छन् विष्णुगुप्त। लिच्छवीहरूको गण हाम्रो गान्धारभन्दा पनि बलियो थियो, तर आज वैशाली मगधका चरणको दास बनेको छ र लिच्छवीहरू मगधका सिकारीका बलिया कुकुरभन्दा बढ्ता केही छैनन्। वैशालीमा गएर हेर कति उजाड हुँदैछ। बितेका 150 वर्षमा त्यसको जनसङ्ख्या एक तिहाई पनि बाँकी छैन। सयौं वर्षदेखि वर्जित स्वतन्त्रता स्वाभिमानको भाव अब मगधका लडाकु सैनिक बनाउन मात्रै काम लाग्दैछ। एकपटक जहाँ कुनै ठूला राज्यका हातमा आफूलाई सुम्पियौ, तब त्यसका हातबाट उम्किन ज्यादै मुस्किल हुन्छ। मित्र नागदत्त, म पनि कुनै बेला तिम्रो जस्तै विचारमा अडिग थिएँ, तर अब मलाई लाग्छ साना साना गणहरूको समय बित्यो र ठूलो गण या सङ्घ बनाउने कुरा पनि सपना मात्रै हो। त्यसैले म यस समयमा आवश्यकतालाई उचित ठान्छु। तर अब तिमी भन, के पश्चिमतिरको तयारी गर्दैछौ? हो, पहिले पार्श्वहरूको देश फेरि सम्भव भयो भने एवन युनानीहरूको देशमा पनि जान चाहन्छु। हामी जस्तै तिनका पनि गण छन्, तर हेर्नु छ कसरी उनीहरूले महान दारयोस तथा उनका वंशजहरूलाई आफ्नो उद्देश्यमा सफल हुन दिएनन्। यसलाई म आफ्नै आँखाले हेर्न चाहन्छु र म पनि हिँड्दैछु मित्र। प्राचीमा गएर हेरौँ, मगधमा सारा जम्बुद्वीपलाई एउटै बनाउने शक्ति छ कि छैन। ठिक छ, हामी पढाइ सकेर धन आर्जन वा परिवारको पोषण गर्नुको साटो यही काम गरौँ। तिमीले सँगसँगै जुन यो वैद्यको विद्या पढ्यौ त्यो धेरै राम्रो गर्यौ। मलाई अहिले पछुतो लागिरहेको छ। यात्रा गर्नेहरूका लागि यो ठुलो लाभको विद्या रहेछ। तर तिमीले पनि ज्योतिष र सामुद्रिक यन्त्र मन्त्र पढेका छौ नि, ती पनि त लाभकै विद्या हुन्। तिमीलाई थाहा छ मित्र, भुटमुटका विद्यासँग के चासो भयो र? उसका लागि त जे आवश्यक छ त्यही उचित हो नि। बाल्यकालदेखि नै सँगै खेल्दै र पढ्दै आएका तक्षशिलाका नागदत्त, काश्य र विष्णुगुप्त चाणक्यका विद्यार्थी जीवनको यो अन्तिम भेटघाट थियो। एकभन्दा बढी पटक पार्श्व इरानीहरूका हातमा गएको तक्षशिलाको स्वतन्त्रतालाई बचाउनका लागि दुवैजना आफ्ना आफ्ना विचार अनुसार कुनै बाटो खोजिरहेका थिए। चारैतिर साना साना वृक्ष वनस्पति शून्य नाङ्गा पहाडहरू थिए। त्यहाँ कतै हरियाली देख्न सकिँदैनथ्यो। पहाडहरूका बीचमा फैलिएको उपत्यका, जहाँ पानी र वनस्पतिको चिन्ह पनि कतै देखिँदैनथ्यो। यस उपत्यकाका किनारै किनार व्यापारिक समूहहरूको आवतजावत गर्ने बाटो थियो, जहाँबाट मानिसहरू हिँडिरहन्थे। व्यापारिक समूह र तिनका पशुहरूलाई आराम गराउने पान्थशाला बनाइएको थियो।
वरिपरिको भूमिलाई लाग्दैनथ्यो कि ती पान्थशालाहरूमा यति धेरै सुविधा छन्। थाहै हुँदैनथ्यो यति धेरै चिज यस मरुभूमिमा कहाँबाट पैदा हुन्थे। विश्राम स्थलहरूमा एकभन्दा बढी पान्थशालाहरू थिए, जसमा केही साधारण राजकर्मचारीहरू र सैनिकहरूका लागि थिए, केही व्यापारीका लागि, कम्तीमा पनि एउटा चाहिँ पान्थप्रसाद राजाका लागि हुन्थ्यो, जसमा शाह र उनका छत्रप विश्राम गर्थे। आज यस विश्राम स्थल पान्थप्रसादमा कोही बास बसेको थियो। त्यसका तबेलामा केही घोडा बाँधिएका थिए। आँगनमा दास र कामदारहरू देखिन्थे, तर सबैका अनुहारमा उदासी छाएको थियो। यति धेरै मान्छे भए पनि पान्थप्रसादमा शून्यता छाएको थियो। यति बेलै मूलद्वारबाट मलिन मुख बनाएर तीनजना कर्मचारी बाहिर निस्किए र ती साधारण पान्थशालामा प्रवेश गरे। तिनका बहुमूल्य वस्त्र र रवाफपूर्ण अनुहार देख्ने बित्तिकै मानिसहरू डर र सम्मानका कारण बाटो छोडेर एकातिर उभिन्थे। उनीहरू पान्थशालामा कोही वैद्य छ कि भनेर खोजिरहेका थिए। अन्त्यमा साधारण पान्थशालामा एउटा हिन्दू वैद्य छ भन्ने पत्ता लाग्यो। त्यस ठाउँमा पानी साह्रै कम मात्रामा पर्थ्यो र त्यो समय पनि निकै अघि नै बितिसकेको थियो। सस्तो भएकाले होला यस पान्थशालामा स्याउ, अङ्गुर, खजुर जस्ता फल निकै बिकिरहेका थिए। कर्मचारी वैद्यका सामु पुग्दा ऊ एउटा ठूलो खरबुजो काटेर खाइरहेको थियो। उसका छेउछाउमा उसकै जस्तो मगन्ते भेषभूषामा थुप्रै इरानीहरू बसेका थिए। उनीहरूका अगाडि पनि त्यस्तै खरबुजा थिए। राजकर्मचारीलाई देख्ने बित्तिकै मगन्तेहरू डराएर यताउता भाग्न थाले। एउटा मानिसले त्यहाँ उभिरहेको मानिसतर्फ देखाएर भन्यो, स्वामी, हिन्दू वैद्य भनेको यही हो। वैद्यका मैला धैला कपडा देखेर पहिले त राजकर्मचारीको मुख बिग्रेको थियो। फेरि उसले अनुहारतिर हेऱ्यो। त्यो उसका कपडासँग सुहाउने थिएन। त्यो मुहारमा डर र दीनताको भाव थिएन। राजकर्मचारीमाथि ती निला आँखाबाट निस्केका तेजले केही प्रभाव पार्यो। उसका निधारको खुम्चिएको भाग पनि उज्यालो र केही शिष्टतापूर्वक उसले सोध्यो, तिमी वैद्य हौ? तक्षशिलाको। तक्षशिलाको नाम सुनेर राजकर्मचारीहरू अरू नम्र भए अनि भन्यो, हाम्रा छत्रबच्छु सोद्धका पत्रपकी पत्नी सङ्घा शाहकी बहिनी बिमारी हुनुहुन्छ। के तिमी उहाँको उपचार गर्न सक्छौ? किन सक्दिन? म वैद्य पो हुँ त। तर तिम्रा यी कपडाले उपचार गर्ने होइन। उपचार म गर्छु, तर यी धेरै मैला छन्। आज यी कपडा फेर्नेवाला नै थिएँ। एकछिन पख्नुहोस् है त भनेर वैद्यले धोएको तर पहिलेको भन्दा अलि सुकिलो उनीको लबेदा लगाए अनि हातमा औषधिले भरिएको छालाको झोला झुन्डाएर राजकर्मचारीका साथ लागे। भन्नलाई त त्यो पान्थशाला थियो, तर यसका आँगनमा न लिदी थियो न भिखारीका थाङ्नामा जुम्रा नै थिए। यहाँ सबैतिर सफा सुग्घर थियो। माथि उक्लने भर्याङमा रङ्गी बिरङ्गी गलैँचा सजाइएका थिए। भर्याङका डन्डीहरू सुन्दर कलाकारिता झल्किन्थ्यो। घरहरूमा पनि त्यस्तै सुन्दर गलैँचा बिछाइएका थिए। झ्याल ढोकामा पातलो रेशमी पर्दा लगाएका थिए, जसका नजिकै सङ्गमर्मरका मूर्ति जस्ता लाग्ने चुपचाप उभिएका सुन्दरीहरू थिए। एउटा ढोकामा पुगेर कर्मचारीले वैद्यलाई उभिन सङ्केत गर्यो र सुन्दरीका कानमा केही भन्यो। उसले बिस्तारै ढोका खोली। पर्दाका कारण भित्र केही देख्न सकिँदैनथ्यो। एकछिनमा सुन्दरी फर्केर आई अनि वैद्यलाई आफूसँगै आउन भनी। भित्र पस्दै मधुर सुगन्धले कोठा मगमगाइरहेको वैद्यले अनुभव गरे। उनले हतार हतार सबैतिर नजर लगाए। कोठाको सजावटमा अद्भुत चमत्कार झल्कन्थ्यो। त्यस्तो गलैँचा, पर्दा, पानस, चित्र, मूर्तिकारी वैद्यले यसअघि कहिल्यै देखेको थिएन। अगाडिपट्टि एउटा नरम गद्दा थियो। त्यसमा भित्तातिर दुई तीनवटा बलिष्ठ राखिएका थिए। तीमध्ये एउटामा अडेस लागेर विशाल शरीर भएको एउटा अधवैसे मानिस बसेको थियो। उसका कानसम्म फैलिएका लामा लामा फुस्रा जुङ्गा फ्याटफुट फुल्न थालेका थिए। उसका ठूला पहेँला आँखामा अनिद्रा र गहिरो चिन्ताको छाप देखिन्थ्यो। उसका छेउमै एउटी अनुपम सुन्दरी बसेकी थिए, जसको वर्ण सेतो र मक्खन जस्तो मात्र होइन, बरु त्यो भन्दा कोमल देखिन्थे। उसका सेता गालामा रहेको लालीमा अलिअलि मधुरो हुँदै थियो। उसका पातला ओठका चमकको वर्णन सुगाको चुच्चाको उपमाले मात्रै पुग्दैनथ्यो। उसका पातला धनुषाकार आँखी भौमा मधुर पहेँला रौँ थिए।
र तल कान नजिकैसम्म पुग्ने लयमा परेला भएका निला आँखा सुन्निएका र राता भएका थिए। उसका टाउकाका केश सुनका मसिना धागालाई ल्याएर थपक्क राखिएका जस्ता थिए। उसको शरीर लामा बाहुला भएको हरियो चोलाले ढाकिएको थियो र तल रेशमकै रातो सुरुवाल थियो। त्यस सौन्दर्यमय शरीरमा मणियुक्तका आभूषण अनावश्यक भरिए जस्ता मात्रै लाग्दथे। यी दुईका अतिरिक्त त्यस कोठामा अरू कति सुन्दरीहरू पनि उभिएका थिए। तिनका विनम्र भाव र अनुहार हेरेर यी अन्तपुरका परिचारिका हुन् भन्ने थाहा पाउन वैद्यलाई अलिकति पनि समय लागेन। पुरुष क्षत्रप रहेछन्। उनले वैद्यलाई एकपटक शिरदेखि पाइतलासम्म हेरे, तर उनका दृष्टिलाई वैद्यका निला आँखाले आफूतिर आकर्षित गरे। क्षत्रपलाई लाग्यो, यदि मेरा कपडा अहिले नै यसलाई लगाइदिने हो भने यो परशुपुरीका सुन्दर युवकहरूमा पर्छ। क्षत्रपले विनम्र भएर भने, तपाई तक्षशिलाको वैद्य हुनुहुन्छ? हो महाक्षत्रप, मेरी पत्नी निकै बिरामी छिन्। हिजोदेखि उनको अवस्था धेरै नै बिग्रियो। मेरो आफ्ना दुईजना वैद्यका औषधिको प्रभाव उसमा पर्दै परेन। म महाक्षत्रपकी पत्नीलाई हेरेर वैद्यसँग कुरा गर्न चाहन्छु। उनीहरू यहीँ हाजिर हुनेछन्। ल, भित्र जाउँ न त। सेता भित्ताबाट सेतै पर्दा हटाएपछि त्यहाँ भित्र जाने ढोका रहेछ। क्षत्रप र खोड्सी अघि अघि लागे। उनका पछि पछि वैद्य पनि भित्र गए। भित्र हात्तीका दाँत जस्ता खुट्टा भएको एउटा पलङ थियो। त्यसमा समुद्रको फिँज झैँ सेतो कोमल शैयामा रोगिणी सुतिरहेकी थिइन्। उनको शरीरमाथि अनुहार मात्र देखिने गरी सेतो कदली मृगको छाला ओढाइएको थियो। क्षत्रपलाई आएको देखेर परिचारिकाहरू अलि पर उभिए। वैद्यले नजिकै गएर हेऱ्यो। छत्रपानीको अनुहार त्यस खोड्सीसँग हुबहु मिल्दो रहेछ, तर उसको तरुण सौन्दर्यका ठाउँमा यहाँ प्रौढ अवस्थाको प्रभाव र लामो बिरामीका झन्झटवात असर थियो। ती राता ओठ अब पहेँला भएका थिए। उनका पुष्टगाला सुकेर भित्र पसिसकेका थिए। चिम्लिएका आँखा भित्र भासिएका थिए। आँखी भौँ अझै पहेँला थिए। निधारको सोतीमा रुखो र निस्तेज भएको थियो। क्षत्रपले नजिकै मुख पुर्याएर बोलाए, अपसा। रोहिणीले अलिकति आँखा उघारिन् र फेरि बन्द गरिन्। वैद्यले भने, मूर्छा, आंशिक मूर्छा। फेरि उनले हात निकालेर नाडी छामे। मुस्किलले मात्र भेटियो। शरीर करिब करिब चिसै थियो। क्षत्रपले वैद्यलाई गम्भीर हुँदै गरेको देखे। एकछिन सोचेर वैद्यले भने, अलिकति द्राक्षी सुरा पाएसम्म पुरानो। क्षत्रपसँग त्यसको कमी थिएन। यस यात्रामा पनि एउटा काँचका सेता सुराहीमा रुधी जस्तो रातो द्राक्षी सुरा र एउटा मणि जडित सुवर्ण चक्र आइपुग्यो। वैद्यले एउटा पोको खोलेर दाहिने हातका कान्छी औँलाका लामा नङले एक रत्ती जति कुनै दबाई निकाले अनि रोहिणीको मुख खोल्न भने। क्षत्रपलाई मुख खोल्न कुनै समस्या भएन। वैद्यले दबाई मुखमा हालेर एक घुँट जति सुरा पियाइदिए। रोहिणीले निलेको देखेर उनलाई सन्तोष लाग्यो। उनले क्षत्रपसँग भने, अब म बाहिर महाक्षत्रपका वैद्यहरूलाई भेट्न चाहन्छु। केही क्षणमा महाक्षत्रपानीले आँखा खोल्नुहुन्छ, त्यसपछि मैले यहाँ आउनुपर्छ। अर्का कोठामा गएर वैद्यले पार्श्व वैद्यहरूसँग छलफल गरे। उनीहरूले सोग्दबाट हिँड्ने बेलामा आएको सामान्य ज्वरोदेखि अहिलेसम्मका अवस्थाको जानकारी दिए। त्यसबेला परिचारिकाले आएर स्वामिनी महाक्षत्रपलाई बोलाउँदै हुनुहुन्छ भनेर सूचना दिई। महाक्षत्रपका मुहारमा नयाँ उत्साह दौडियो। उनी वैद्यलाई लिएर भित्र गए। छत्रपानीका आँखा पुरै उग्रिएका थिए। उनका मुहारमा जीवनको चिन्ह देखिन थालेको थियो। छत्रपानीले बिस्तारै तर संयमित स्वरमा भनिन्, मलाई थाहा छ तिमीले धेरै खिन्न छौ। अब म निकी हुन्छु। मलाई भित्रबाट शक्ति आउँदैछ। यही भन्न बोलाएको। क्षत्रपले भने, मसँग उहाँ हिन्दू वैद्यले पनि त्यसै भन्दै हुनुहुन्थ्यो। अनुहार अझै उज्यालो पार्दै छत्रपानीले भनिन्, हिन्दू वैद्यले मेरो रोग पत्ता लगाउनु भएछ। मेरो रोग अब खत्तम भइसक्यो। कसो वैद्य? हो, रोग अब छैन, तर महाछत्रपानीले अझै केही समय विश्राम गर्नुपर्छ। म तपाईँलाई कसरी चाँडै परशुपुरी जान लायक बनाउन सक्छु भन्ने नै सोचिरहेको छु। मसँग अद्भुत रसायन छ। म हिन्दूहरूको रसायन दिँदैछु। अलिअलि द्राक्षा र दारिमको रस पिउनुपर्छ। वैद्य, तिमी रोग चिन्दा रहेछौ। अरू त गधा हुन् गधा। तिमी जस्तो भन्छौ त्यसै गर्छु म। रोशना खोड्सीले अगाडि उभिएर भनी, आमा, छोरी, तिमी रुँदैछौ, ती वैद्यले मलाई मार्ने थिए, तर अब चिन्ता छैन। हिन्दू वैद्यलाई अहुर मजदाले पठाएका हुन्। यिनलाई कुनै दुःख कष्ट हुन नदिनु। उनले मलाई जे जे खान भन्नुहुन्छ त्यो तिमीले आफ्नै हातले मलाई खुवाउनु। वैद्यले रोशनालाई केही कुरा सम्झाएर बाहिर निस्के। छत्रपको अनुहार प्रफुल्ल थियो। वैद्यले केही दवाई भोजपत्रका टुक्रामा बाँधेर छत्रपलाई दिएर आफ्ना पन्थशालामा जान खोजे। तब छत्रपले भने, तिमीले हामीसँगै बस्नुपर्छ है, तर मलाई दरबारमा बस्ने तरिका थाहा छैन। मानिसले बस्ने तरिका त तिमीलाई राम्ररी थाहा छ। तरिका त हरेक जातिका आआफ्नै किसिमका हुन्छन्। मेरा रहनसहनबाट तपाईँका परिचारिकाहरूलाई दुःख हुने हो कि? म छुट्टै एउटा कोठा मिलाइदिन्छु। तिमी नजिक हुँदा हामीलाई निकै ढुक्क हुन्छ। महाछत्रपानीको कोठा तिमीलाई दिन्छु। तिमी नजिक हुँदा हामीलाई निकै ढुक्क हुन्छ। महाछत्रपानीको अब कसैले चिन्ता गर्नु पर्दैन। वैद्यहरूले ठिकसँग रोग पहिचान गर्न सकेका थिएनन्। म 2 घण्टा अरू आउन नपाएको भए चाहिँ फेरि आशा थिएन। तर सम्झौँ, अब उहाँको रोग गयो, निको भयो। छत्रपका आग्रह अनुसार वैद्यले त्यहीँको एउटा कोठा बस्न स्वीकार गरे। चौथो दिनदेखि छत्रपानी आफै उठ्न बस्न थालिन्। उनका खुम्चिएको अनुहार पनि चाँडै विकसित हुन थाल्यो। सबैभन्दा बढ्ता खुसी थिइन् रोशना। भोलिपल्टै छत्रपले दिएको मूल्यवान दोसल्लाको लबेदा उसैले वैद्यलाई आफ्नै हातले दिई। त्यो लबेदा, त्यो पटुका र त्यो स्वर्णजडित जुत्ता लगाउँदा ऊ अब मगन्तेहरूका बीचमा बसेर खरबुजा खाने मानिस थिएन। छत्रपानी अब अलिअलि खाना खान थालिसकेकी थिइन्। छैठौँ दिन बेलुका उनले वैद्यलाई बोलाउन पठाइन्। वैद्य उनलाई बिल्कुल नौलो मानिस जस्तो लाग्थ्यो। उनलाई आफ्नै कुनै भतिज भए जस्तो लाग्यो। नजिकै आएर बस्न लगाएर भनिन्, वैद्य, म तिमीप्रति धेरै कृतज्ञ छु। यस निर्जन ठाउँमा मजदाले नै मलाई बचाउनका लागि तिमीलाई पठाएका हुन्। तिम्रो जन्मभूमि कहाँ हो? तक्षशिला। तक्षशिला त धेरै प्रसिद्ध नगर हो, विद्याका लागि प्रख्यात छ। तिमी त्यस नगरका रत्न हौ। होइन, म त्यहाँको एउटा साधारण नयाँ वैद्य हुँ। निसन्देह तिमी कलिलै उमेरमा छौ, तर कलिलैमा पनि त धेरै ज्ञान हुन सक्छ नि। तिम्रो नाम चाहिँ के हो वैद्यराज? नागदत्त काश्य। पुरा नाम उच्चारण गर्न मलाई मुस्किल हुन्छ। नाग मात्रै भन्दा हुन्छ, काफी हुन्छ। महाछत्रपानी, तिमी कहाँ जाँदैछौ? अहिले त परशुपुरी, त्यसपछि हिँडडुल गर्ने यात्रा गर्ने उद्देश्यले मैले घर छाडेको हुँ। हामी पनि परशुपुरी नै जाँदैछौँ। तिमी पनि हामीसँगै हिँड। हामी हर तरिकाले तिम्रो ख्याल गर्छौँ। रोशना, तिमी वैद्यराजका आरामको आफै ख्याल गर्ने गर। दासहरूले बेप्रवाह गर्छन्। होइन आमा, म आफै हेरविचार गर्छु। मैले सोफियालाई यस कामका लागि अराइसकेकी छु। सोफिया युनानी, जसलाई मेरा भाइले यहाँ मेरा लागि पठाएको हो। तपाईँका लागि त यहाँ खासै केही काम छैन। केटी निकै चलाक जस्ती छे, त्यसैले मैले उसलाई अराएकी छु। त्यसो भए वैद्यराज अब हामीसँग परशुपुरी जानुपर्छ। म चाहन्छु तिमी हाम्रा परिवारको वैद्य भएर बसे हुन्थ्यो। नागदत्त केही समय बसेर आफ्नो कोठातिर लागे। संसारको यति विशाल राज्यको राजधानी वृक्ष वनस्पति समेत नभएका यी नाङ्गा पहाड जहाँ प्राकृतिक दरिद्रता छ त्यहाँ होला भन्ने नागदत्तले कल्पना समेत गरेको थिएन। परशुपुरी एक महानगर थियो। राजप्रसादका चम्किएका विशाल स्तम्भहरू, त्यहाँका गगनचुम्बी शिखरहरूलाई बाहिरबाट हेर्दाखेरि शाहशाही वैभवको परिचय पाउन सकिन्थ्यो। नगरको समृद्धि पनि त्यसै अनुरूपको थियो। तर यी सबै मानिसकै हातबाट बनेका थिए। प्रकृतिले साँच्चै नै आफ्ना तर्फबाट त्यसलाई अत्यन्त दरिद्र बनाएको थियो। परशुपुरी र शाहका वैभवलाई हेर्नका लागि शाहकी बहिनी अप्साको आश्रयभन्दा बढेर अर्को राम्रो अवसर पाउन सकिँदैनथ्यो। छत्रपानीले परशुपुरी पुगेर नागदत्तका आरामका लागि धेरै ध्यान पुर्याए। बिदा हुने बेलामा उनले दक्षिणाका लागि जोड दिइन्, तर वैद्यले सोफियालाई नै मागे। जति बेला सोफियाको टुटे फुटेको पारसी बुझ्न मुस्किल हुन्थ्यो, त्यति बेला पनि नागदत्तले ती चम्किला आँखाभित्र तीक्ष्ण प्रतिभा लुकेको छ भन्ने कुरा बुझिसकेका थिए। तर उनले सोफियालाई दासीका रूपमा स्वीकार गरेनन्। बिस्तारै बिस्तारै भाषाको ज्ञान पनि बढ्दै गयो। नागदत्तले आफै युनानी लिपि सिके। सोफियाले परिश्रमपूर्वक उनलाई एथेन्सको भाषा सिकाउन थाली। एक वर्ष पनि बित्न नपाउँदै उनी त्यसमा निपुण भए। एक दिन सोफियाले तरुण वैद्यतिर कृतज्ञता प्रकट गर्दै भनी, भाग्य भनौँ या संयोग पनि कस्तो हुँदो रहेछ। मैले कहिले आशा गरेकी थिइनँ कि म तपाईँ जस्ता कोमल स्वभाव भएका स्वामीकी दासी बन्न पाउला। होइन सोफिया, यदि तिमी छत्रपानी कहाँ बसेकी भए अरू बढी सुख सुविधा पाउँथे होला, तर मलाई स्वामी चाहिँ नभन। मलाई त दास प्रथाको नाम सुन्दा पनि ज्वरो नै आउँछ, तर म त तपाईँकी दासी नै हुँ नि। तिमी दासी होइनौ। मैले क्षत्रप दम्पतिलाई सूचित गरिसकेँ कि मैले तिमीलाई दासीबाट मुक्त गरिसकेँ। त्यसो भए अब म दासी होइन त? होइन, अब तिमी म जस्तै स्वतन्त्र छेउ। म तिमीलाई तिमीले चाहेकै ठाउँमा पुर्याइदिने कोसिस गर्छु, तर मैले तपाईँसँगै बस्ने इच्छा गरेँ भने मलाई निकाल्न त निकाल्नुहुन्न नि। त्यो तिम्रै इच्छामा भर पर्छ नि। दासताले मानिसलाई कतिसम्म दबाउँदो रहेछ। पिताका घरमा मैले आफ्ना दासहरूलाई देखेकी थिएँ। ती हाँस्थे, ख्याल ठट्टा गर्थे। त्यो हाँसो र ख्याल ठट्टाभित्र यति ठुलो व्यथा लुकेको छ भन्ने मलाई कहिल्यै लाग्दैनथ्यो। जब म आफै दासी भएँ अनि मात्र दासता कस्तो नरक रहेछ भन्ने थाहा पाएँ। तिमी कसरी दासी भयो सोफी? दुःख नलाग्ने भए भन न। मेरा पिता एथेन्स नगरका एक प्रतिष्ठित नागरिक हुनुहुन्थ्यो। मेसोडोनियाका राजा फिलिपले हाम्रो नगरमाथि विजय हासिल गरेपछि मेरा पिता परिवारका सदस्यलाई लिएर नाउबाट एसियातर्फ भागेर आउनुभयो। यहाँ हामीले शरण पाउँछौँ होला भन्ने लागेको थियो, तर हामी जुन नगरमा ओर्लियौँ त्यसको 2-4 महिनामा पार्श्व इरानीहरूले आक्रमण गरे। नगरको पतन भयो, भागदौड मच्चियो। त्यसमा को कता गयो केही थाहा भएन। कैयौँ नागरिकहरूलाई पार्श्वहरूले बन्दी बनाए। म पनि त्यसै गरी बन्दी बनाइएँ। राम्रो रूप र जवानीले गर्दा मलाई सेनापति कहाँ पठाइयो। सेनापतिहरू कहाँबाट मलाई फेरि शाह कहाँ पठाइयो। शाह कहाँ म जस्ता सयौँ ग्रिसेली तरुनी थिए। त्यसै कारण उसले आफ्नी बहिनी त्यहीँ आएकी छे भन्ने सुनेर मलाई उस कहाँ पठाइदियो। यद्यपि म दासी त थिएँ, तर पनि आफ्नो रूपका कारण विशेष स्थान राख्न सफल भएँ। त्यसैले साधारण दासीहरूका भोगाईहरूको अनुभव मलाई भएन, तर मैले भोगेको यातना मलाई थाहा छ। कहिलेकाहीँ त मलाई म मान्छे नै होइन कि जस्तो पनि लाग्थ्यो। त्यसो भए सोफी, फेरि तिम्रा पिताजीसँग तिम्रो भेट भएन? मलाई उहाँ जिउँदै हुनुहुन्छ होला भन्ने विश्वासै छैन। हामी त अब हावाले उडाउने सुकेका पात भइसकेका छौँ। प्यारो एथेन्स ध्वस्त भइसक्यो। अब बाँचेकै भए पनि भेट्ने ठाउँ नै कहाँ छ र? एथेन्स महानगर हो सोफिया। कुनै बेला थियो स्वामी, स्वामी होइन, नाग भन न सोफी। कुनै बेला थियो नाग, तर अब त्यो उजाड भइसक्यो। हाम्रा गण जसले दारसोयालाई हरायो, त्यसैलाई आज क्षुद्र फिलिपले घुँडा टेकायो। किन त्यस्तो भयो सोफी? पार्श्वहरूका अनेक आक्रमणको प्रतिकार गरे तापनि एथेन्सका धेरै विचारकहरूका दिमागमा पार्श्वहरूका विरुद्ध एउटा विशाल राज्य नबनाउँदासम्म कुनै उपाय लाग्दैन भन्ने विचार आयो। एथेन्सले सहयोग नगरेको भए फिलिप कहिल्यै सफल हुन सक्ने थिएन। ओहो तक्षशिला, तिमीले पनि विष्णुगुप्तलाई जन्मायौ नि। तक्षशिला, विष्णुगुप्त के हुन् नाग? गौरवपूर्ण तक्षशिला, मेरो जन्मभूमि पूर्वको एथेन्स। हाम्रा गणले पनि महान दारयोस र उसका उत्तराधिकारीलाई कति पटक हराए भगाए, तर मेरो सहपाठी मित्र विष्णुगुप्त त्यही कुरा गर्दैछ जुन फिलिपहरूलाई सहायता पुर्याउने एथेन्सका नागरिकहरूले भनेका थिए। के तक्षशिला पनि हाम्रो एथेन्स जस्तै गण हो? हो, गण हो, तर हाम्रो तक्षशिलामा कोही दास छैन। त्यहाँका भूमिमा पाइला राख्ने बित्तिकै दास अदास हुन्छन्। ओहो करुणामयी तक्षशिला, त्यसैले होला नाग, तपाईसँगको भेटको पहिलो दिनमै मैले तपाईँलाई दासहरूलाई अराउने खटाउने ढङ्ग आउँदो रहेछ भन्ने कुरा थाहा पाएकी थिएँ र त्यो म कहिल्यै सिक्ने प्रयास पनि गर्ने छैन। तपाईँसँगको भेटको पहिलो दिनमै मैले तपाईँलाई दासहरूलाई अराउने खटाउने ढङ्ग आउँदो रहेनछ भन्ने कुरा थाहा पाएकी थिएँ र त्यो म कहिले सिक्ने पनि छैन र त्यो म कहिले सिक्ने प्रयास पनि गर्ने छैन। मैले विष्णुगुप्तलाई भने, यदि तिमीले मगधहरूलाई ल्यायौ भने तक्षशिलाका पवित्र भूमिमा दासताको कलङ्क नलागी छाड्दैन। मगध भनेको को हुन् नाग? भारतका फिलिप, तक्षशिलाभन्दा पूर्वको एउटा विशाल हिन्दू राज्य। पार्श्वहरूका आक्रमणबाट हामी वाक्क दिक्क भइसकेका छौँ। जितेर पनि हामी निर्बल र हारेका जस्ता छौँ। वास्तवमा तक्षशिला एक्लैले पार्श्व शाहसँग भिड्न सक्दैन, तर म यसको उपाय अनेक गणहरूको सङ्घ हुन सक्छ भन्दैछु। तर नाग, हाम्रो देशमा त्यसो पनि गरेर हेरेको हो। हाम्रा हेल्ला जातिका कति गणहरूले सङ्घ बनाएर पार्श्वहरूसँग युद्ध लडे।
तर त्यो सङ्घ स्थायी हुन सकेन। गणहरूमा आफ्ना आफ्ना गणको स्वतन्त्रता पनि यति महत्त्व दिन्छ कि त्यो स्थान सङ्घलाई दिन तयार नै हुँदैनन्। त्यसो भए के म गलत साबित हुन्छु अनि विष्णुगुप्त सही हुन्छन् त? के विष्णुगुप्त सङ्घ सफल हुँदैन भन्छन्? हो, उनी भन्छन्, हाम्रो शत्रु यति बलियो छ कि त्यसलाई हराउन गणहरूको सङ्घबाट सम्भव छैन। अनेक गणहरूका आफ्ना सीमालाई मेटाएर एउटा विशाल गण बनाउन सकियो भने सायद सम्भव होस्, तर गणहरू यसो गर्न मान्दैनन्। सायद नाग, तिम्रा मित्रको विचार सही छ, तर हामीले अन्तिमसम्म नै एथेन्सको स्वतन्त्रतालाई खुसी साथ छाड्ने विचार मनमा आउन दिएनौँ। त्यसो भए सोफी, गण हुँदाहुँदै पनि एथेन्सले यस दासतालाई किन स्वीकार गर्यो? आफ्नो पतन चाँडै निम्त्याउनका लागि अनि धनीहरूका लोभले दासतालाई लागू गर्यो। आफ्नो पतन चाँडै निम्त्याउनका लागि धनीहरूका लोभले दासतालाई लागू गर्यो अनि बिस्तारै बिस्तारै दासहरूको सङ्ख्या स्वामीहरूको भन्दा बढ्ता भयो। तिमीलाई यी पार्श्वहरूको सबैभन्दा नराम्रो कुरा चाहिँ के लाग्यो? दासता, जुन हाम्रोमा पनि थियो, अनि केही सहसाह र धनीहरूको रनिवास पनि खराब लाग्यो। तिम्रामा त्यस्तो हुँदैनथ्यो। हाम्रामा मेसिडोनियाका राजा फिलिपले पनि एकभन्दा बढी विवाह गर्न पाउँदैनन्। यहाँ त साना साना कर्मचारी पनि कति पटक विवाह गर्न सक्छन्। हाम्रामा त कतै कतै एकभन्दा बढी विवाह गरेको देखिन्छ, तर तिनीहरूको सङ्ख्या एकदमै कम छ। म अनुभव गर्छु कि त्यो नारीहरूको दासताको चिन्ह हो। एथेन्सले दासतालाई स्वीकार गर्यो भने बहुविवाहलाई स्वीकार गरेर तक्षशिलाले पनि त्यसलाई बचाइ नै राख्यो। अनि धन पनि सीमित मान्छेका घरमा जम्मा हुने कुरो। मैले विष्णुगुप्तलाई भनेको थिएँ, गणमा जतिसुकै धन सिक्का जम्मा किन नहोस्, तर त्यो राजाहरूले गरे झैँ पानी जस्तै बगाइँदैन। यहाँ तिमी हेर्दैछौ नि सोफी, बहुमूल्य मृग चर्म, रेशम, मणि, मुक्ता आदि वस्तुहरूसँग कस्तो व्यवहार गरिन्छ। यी गुलाब जस्ता गाला र ओठ भएकाहरूलाई के थाहा कि यस्ता चिजहरू पैदा गराउनका लागि करोडौँका सङ्ख्यामा मानिसहरू भोकै मर्दैछन्। हाम्रा घरमा परेका पानीका थोपा खोसेर नै समुद्रले अथाह जल राशि पारेको छ। माटामा सुन फलाउनेहरूले भोकै नाङ्गै बस्नु परेको छ र सुनलाई माटो बनाउनेहरू मोज उडाइरहेका छन्। म 3 पटक सङ्घशाहको नजिक गएँ। हरेक पटक फर्कँदाखेरि मेरो टाउको दुख्न थाल्यो। मैले उसका सारा वैभवमा जाडाका कठ्याङ रिएर अनि गर्मीमा जलेर मर्नेवाला कामदारहरूको आवाज निस्किरहेको सुने। त्यहाँको रातो मदिरा मलाई सताइएका प्रजाको रातो रगत जस्तो लाग्यो। म परशुपुरीबाट अघाइसकेँ र यहाँबाट चाँडै नै निस्केर जान चाहन्छु। कहाँ जान चाहन्छु नाग? पहिले तिम्रो विचार जान्न चाहन्छु। म त खै कहाँ जानु र? यवनलोक, युनान ग्रिस चाहिँ कहाँ पर्छ? त्यसो भए त्यतै जाउँ। तर मलाई बाटामा कसैले खोस्यो भने फेरि नाग जस्तो उद्धारकर्ता कहाँ भेटिएला र? यति बोल्दै गर्दा सोफियाको स्वर असाधारण कोमल भएको थियो। उसका सुन्दर ठूला आँखामा डर झल्किरहेको थियो। नागदत्तले उसका कानमाथि झुन्डिएको सुनौलो कपाल सुमसुम्याउँदै भन्यो, त्यसको उपाय मैले सोचिसकेको छु, तर त्यसमा तिम्रो स्वीकृति पनि आवश्यक ठानेको छु। त्यस्तो के उपाय हो र? छत्रपानी र सङ्घशाहबाट आफ्ना बारेमा यो सङ्घशाहबाट सम्मानित हिन्दू वैद्य हो भन्ने पत्र लेखाउने अनि दुनियाँका अगाडि देखाउनका लागि तिम्रो स्वीकृति भए वैद्यकी श्रीमती भन्ने पनि लेखाइदिन्छु। सोफियाका आँखाबाट आँसुको फल बग्यो। उसले नागदत्तका हातलाई समातेर आफ्नो हात माथि राख्दै भने, नाग, तिमी कति उदार छौ अनि तिमी त्यसलाई जान्ने कोसिस पनि गर्न चाहँदैनौ। तिमी कति सुन्दर छौ र तिमीले कहिल्यै आफूतिर निहालिरहेको पुष्पराज र नीलमका आँखालाई पनि हेरेनौ। नाग, रोशनाले कति पटक मेरै अगाडि तिम्रा लागि प्रेम प्रकट गरेकी थिए। उसको कुनै एउटा ख्याउटे दाई अरे। बाबुआमा त्यसैसँग उसको विवाह गराइदिन चाहन्छन्, तर ऊ चाहिँ तिमीलाई चाहन्छे। राम्रै भयो, धन्न मैले थाहा पाइन, नत्र त नाइ नै भन्नु पर्थ्यो। म यी प्रसाद पोषितहरूका लागि होइन, म सायद कसैका लागि पनि होइन, किनकि मलाई प्रेम गर्नेहरूले कहिल्यै सुख पाउँदैनन्। तर तिमी चाहन्छौ भने सङ्घशाहका पत्रमा पत्रकै लागि मात्रै आफ्नी पत्नी भनेर लेखाउँछु। यदि ग्रिसमा पुगेपछि तिम्रो कुनै प्रिय भेटियो भने तिमी जान सक्छौ। वैद्य नागदत्तको जहाँ गए पनि स्वागत सत्कार हुन्थ्यो। हिन्दू वैद्य भए पनि उनले पार्श्व सङ्घशाह दारयोगको वैद्यका रूपमा काम गरिसकेका थिए। चिकित्साको विषयमा उनमा अद्भुत ज्ञान थियो। परशुपुरीमा छँदै उनले यौवन ग्रिसेली भाषा सिकिसकेका थिए। फेरि सोफिया उनकी सहचरी थिए। उनले मेसिडोनियाको भ्रमण गरे। फिलिपका छोरा अलिक सुन्दरका गुरु अरस्तुलाई भेटे। नागदत्त आफै पनि दार्शनिक थिए, तर भारतीय ढङ्गका। अरस्तुको राजप्रेमसँग उनको मतभेद थियो, तर पनि अरस्तुप्रति ठूलो सम्मान प्रकट गरेर उनी मेसिडोनियाबाट बिदा भए। अरस्तुको सबैभन्दा बढी मन परेको विचार चाहिँ उनलाई सत्यको कसौटी दिमाग होइन, जगतका पदार्थ र प्रकृति हुन् भन्ने मान्थे। अरस्तु प्रयोग र अनुभवलाई धेरै महत्त्व दिन्थे। सत्यलाई मनबाट उब्जाउन खोज्ने भारतीय दार्शनिकहरूको पारा देखेर नागदत्त दुखी हुन्थे। नागदत्तले अरस्तुका मनस्वामी शिष्यको प्रशंसा गुरुकै मुखबाट सुनेका थिए र उनी आफै पनि ती शिष्यसँग कति पटक कुरा गरेका थिए। त्यस तरुणमा असाधारण शौर्य मात्र होइन, असाधारण परख गर्ने क्षमता पनि थियो। नागदत्तले एथेन्स पुगेर फर्कने गरी अरस्तुसँग बिदा मागेका थिए, तर ती ग्रिक दार्शनिकहरूसँगको त्यो अन्तिम भेट हो भन्ने सायद उनले पनि कल्पना गरेका थिएनन्। वीरहरूकी जननी गणतन्त्रको विजय ध्वज फैलाउने एथेन्स नगरमा उनी त्यत्तिकै श्रद्धाका साथ प्रवेश पाएका थिए जति उनी तक्षशिलामा प्रवेश गर्दा श्रद्धानत हुन्थे। नगर फेरि स्वतन्त्र भइसकेको थियो, तर सोफियाले बताए कि अब त्यो पहिलेको एथेन्स रहेन। भेनस, जुपिटरका मन्दिरहरू अहिले पनि अमर कलाकारका कृतिले अलङ्कृत थिए, तर एथेन्सका नागरिकहरूमा पहिलेको जस्तो उत्साह र जीवन थिएन जस्तो पहिले सोफियाले देखेकी थिए। सोफियाका पिताको घर त थिएन, तर त्यस जग्गामा बनेको घरको मालिक चाहिँ मेसिडोनियाको कुनै व्यापारी रहेछ। त्यस घरलाई देखेर ऊ यति व्याकुल भई कि एक दिन एक रातसम्म उसको हाउभाउ नै फेरियो। ऊ एकदमै कम मात्र बोल्न थालेकी थिए। कहिले उसका आँखाबाट आफै बरबर आँसुका धारा बग्थे भने कहिले निश्चल सङ्गमरमरकी मूर्ति जस्ती बन्थे। आफ्नो बाल्यकालीन ठाउँको त्यस्तो गति देखेर सोफियालाई यस्तो भएको हो भन्ने नागदत्तलाई थाहा थियो, तर बडो मुस्किलले के थियो भने त्यहाँ सोफियालाई सम्झाउन पनि सकिँदैनथ्यो। आखिर नागदत्तलाई पनि त्यसको असर परेरै छाड्यो। सोफिया स्वाभाविक अवस्थामा फर्कँदासम्म ऊ बिल्कुलै फेरिसकेकी थिए। उसलाई आफ्नो शारीरिक सिँगार पटारमा कुनै रुचि थिएन, तर गणतान्त्रिक एथेन्सका युवतीहरूले चाहिँ ऊ आफ्ना खुल्ला सुवर्ण केश राशिलाई ताजा फूलका मालाले बाँध्न थाली। शरीरमा यौवन सुन्दरीको पैतलासम्म फैलिएको अनेकौं तुनाहरूको सुन्दर कञ्चुक र खुट्टामा अनेक तुनाहरूले बेरिएका चप्पल हुन्छन्। उसको सुन्दर सेतो निधार, गुलाबी गालाका साथै ओठको तरुणे सुन्दरता र स्वास्थ्यको अद्भुत मिश्रण थियो अनि प्रसन्नता र मन्द मुस्कान त उसका ओठमा हरदम नाचिरहेकै हुन्थ्यो। नागदत्तलाई यस्तो देखेर आश्चर्य होइन, बरु अपार हर्षको अनुभव भयो। जब उनले सोधेका प्रश्नका उत्तरमा सोफियाले यसो भने, प्रिय नाग, मैले आजसम्म जीवनलाई केवल शोक र चिन्ताको वस्तु मात्र ठानेकी थिएँ, तर अब मलाई त्यो कुरा गलत रहेछ भन्ने लाग्दैछ। जीवनमा त्यस्तो एकाकी सृष्टि राख्नाले जीवनका मूल्य र मान्यतामा कमी आउँछ अनि उसको काम गर्ने क्षमता पनि घटाउँछ। आखिर तिमी पनि त नाग तक्षशिलाका भविष्यका निम्ति कम्ती चिन्ता गर्दैनौ, तर तिमी मनलाई शीतल बनाएर आफ्नो सम्पूर्ण शक्ति कुनै उपायको खोजीमा लगाउँछौ। तिमीलाई यतिसम्म आनन्दित देखेर मलाई अपार खुसी लाग्यो सोफी। मलाई किन खुसी नलागोस् त? एथेन्स फर्केर मैले आफ्नो प्रियलाई प्राप्त गर्न सफल भइसकेकी छु। नागदत्तले हर्ष उल्लासपूर्वक पुलकित हुँदै भने, यो त अझ बढी खुसीको कुरा भयो कि तिमीले यतिका दिनपछि यहाँ आएर आफ्ना प्रेमीलाई पायो। मलाई लाग्छ नाग, तिमी मनुष्य होइन, देवताहरूभन्दा माथि छौ। तिमीलाई ईर्ष्याले छुन सम्म सक्दैन। ईर्ष्याको यहाँ के काम सोफी? के मैले जिम्मा लगाएको थिइनँ र? तिमीलाई एथेन्ससम्म पुर्याइदिन्छु भनेको होइन र? तिमीले त्यहाँ आफ्ना प्रेमीलाई खोज है भनेको थिइनँ र? हो, भनेका थियो। तिम्रो यो असाधारण हर्ष देखेर मैले अनुमान लगाइसकेको थिएँ कि तिमीलाई कुनै असाधारण वस्तु प्राप्त भएको छ। तिम्रो अनुमान ठिक थियो नाग। ल, अब तिम्रा प्रियतमलाई यहाँ निमन्त्रणा गर्न मलाई आज्ञा देऊ। यदि उनी यहाँ आउन सक्दैनन् भने मलाई उनी कहाँ पुर्याइदेऊ। तर तिमीलाई यति हतार चाहिँ किन नाग? साँच्चै नै मलाई भेट्न हतारो छ। तिमीले गलत त भनेकी छैनौ नि?
नागदत्तले आफूलाई रोक्ने प्रयास गरे। सोफियालाई कतै आफ्ना आँसुलाई रोक्न सक्दिन कि भन्ने डर लाग्यो। अनि उसले अन्तै फर्केर भनी, तिमीले उसलाई भेट्न त पाउँछौ, तर त्यसका लागि तिमीले एथेन्सका तरुणहरूको पहिरन लगाउनुपर्छ। योभन्दा अलि राम्रो त्यही नयाँ होला। नयाँ चप्पल जुन तिमीले हिजो किनेर ल्याएकी थियौ, त्यही लाउँछु हुन्न? हुन्छ, गएर लगाएर आऊ। तबसम्म म आफ्ना प्रियतमका लागि माला लिएर आउँछु। लिदियाले उन्दैछे। हुन्छ। यति भनेर नागदत्त अर्का कोठामा गए। सोफिया बैठकको ठूलो ऐना अगाडि गएर उभि। उसले आफ्ना वस्त्र र फूलका आभूषणमाथि एकपटक हात लगाएर हेरी। ऐना पछाडि एउटा माला राखेर कोठाका ढोकामा गएर भनी, नाग, तिमी ढिलो हुन आँट्यौ, फेरि मेरा प्रियतम कुनै प्रमोदशालातिर पो हिँड्ने हुन् कि? चाँडै आइहाले सोफी। यो तिमीले कस्तो लबेदा ल्यायो कुन्नी? यसका फेरा नै राम्ररी मिल्दैनन्, अनि म मिलाइदिउ त ठुलो कृपा हुने थियो। दोब्रिएका फेरा मिलाउन त्यति गाह्रो परेन। फेरि नागदत्तले नयाँ चप्पल लगाएर नागदत्तका प्रफुल्ल अनुहारमा हेर्ने आँट सोफियालाई भएन। उसले उनको हात समातेर भनी, पहिले ऐनामा गएर आफ्नो नयाँ पोसाक त हेरिहेर न। तिमीले हेरिहाल्यौ नि सोफी, त्यति नै काफी छ। विनम्र किसिमको बेस हुनुपर्छ, तर पनि एकपटक हेरौँ न त। सोफीले नागदत्तलाई ऐना अगाडि पुर्याई। नागदत्त आफ्ना वस्त्र हेर्न लागे। त्यति नै बेला माला निकालेर सोफियाले भने, यो माला मैले प्रियतमका लागि बनाएकी, धेरै राम्रो छ सोफी, तर थाहा छैन उसलाई कस्तो लाग्ने हो कुन्नी। किन र? धेरै राम्रो लाग्नुपर्छ। उसको कपाल पहेँलो छ, तर माला चाहिँ गुलाबको थियो। राम्रो देखिन्छ नि। यसो तिम्रा शिरमा लगाएर हेरौँ न। तिम्रो इच्छा, मेरो पनि कपाल त पहेँलै छ, त्यसैले त निश्चय गर्न चाहन्छु। उसले माला नागदत्तका शिरमा राखेर अगाडिबाट हेरी अनि नागदत्तलाई ऐनाबाट अर्कातिर फर्काउन लगाएर भनी, त्यसो भए तिमीले आज मेरा प्रियतमलाई हेर्नेछौ है नाग? ल हेर, अहिले हेर। नागदत्तले मुन्टो घुमाए। सोफियाको औँला ऐनामा रहेको नागदत्तकै प्रतिबिम्बमा देखाइरहेको थियो। उसले आँखाभरि आनन्दका आँसु चुहाउँदै भनी, यिनै हुन् मेरा प्रियतम। फेरि एकैछिनमा आफ्ना भुजाहरूले नागदत्तलाई कसेर उनका ओठमा आफ्ना ओठ राखे। नागदत्त निकै बेरसम्म केही बोलेनन्। सोफीले ओठ हटाएर नागका गालामा आफ्ना गाला टाँस्दै भनी, मेरा प्रियतम कत्तिका राम्रा रहेछन् त नाग। सोफी, म आफूलाई तिम्रा लागि लायकको देख्दिनँ, म आफूलाई तिमी लायकको देख्छु मेरो नाग। अब मृत्यु पर्यन्त हामी सँगै रहनेछौँ। अब नागदत्तका आँखाबाट आँसुको बाँध फुट्यो। उनले भने, हुन्छ, मृत्यु पर्यन्त। नागदत्तलाई सलामीको खाडी हेर्ने ठूलो इच्छा थियो, जहाँ यवन जलसेनाले पार्श्वहरूलाई नराम्ररी हराएको थियो। दुवैजना पैदल मार्गबाट त्यसैतर्फ जाँदै थिए। नागदत्तमा नयाँ उत्साहको सञ्चार भइरहेको थियो। उनी बारम्बार तक्षशिलालाई सम्झिरहेका थिए। दुवैजना एउटा वृक्षका छायामा विश्राम गरिरहेका बखत सोफियाले भनी, सुन्यौ नाग, फिलिप मरिसकेछन्। अलेक्जेन्डर मेसिडोनियाका राजा भन्छन् अनि उनी विशाल सेनाको तयारी गर्दैछन् रे। हो, उनी सारा यवन सागरका किनारमा कब्जा जमाउन चाहन्छन्, तर यसको पूर्वी र दक्षिणीको तट त पार्श्वहरूको अधिकारमा छ। यसको अर्थ हो उनी पार्श्वहरूसँग युद्ध गर्न चाहन्छन् अनि यसै किसिमबाट उनी गणतन्त्रात्मक यवनहरूबाट आफ्नो राज्य स्थापनाका लागि सहयोग लिन चाहन्छन्। सोफी, एउटा शहंशाहलाई यवन सागरबाट हटाउनु र अर्को यदि अगाडि बढ्न सकिएन भने अभिमानी यवन गणहरूको राजभक्ति प्राप्त गर्नु। एरिस्टोटलले उनलाई शिक्षा दिए। एरिस्टोटलले नै उनको साहस बढाए। दार्शनिक एरिस्टोटलले हो, अनि उनका पनि गुरु प्लेटोले एउटा आदर्श गणराज्यको कल्पना गरेका थिए, तर उनले पनि सर्वसाधारण जनतालाई हरुवा चरुवा नै बनाउन खोजेका थिए। एरिस्टोटलले आदर्श गणका ठाउँमा आदर्श चक्रवर्ती राजाको कल्पना गरे। के थाहा यो चक्रवर्ती यवन पार्श्व शाहलाई हराएर कहाँसम्म पुग्ने हो। एकपटक पाइला चालेपछि त्यसलाई रोक्ने कुरा आफ्ना हातमा हुँदैन सोफी। अनि मेरो सहपाठी विष्णुगुप्त पनि चक्रवर्ती खोज्न मगध गएको थियो। कि यवन र हिन्दू चक्रवर्तीहरूको भेट सिन्धु तटमा त हुँदैन? पहिलो पिँढीमा नभए पनि दोस्रो पिँढीमा चाहिँ हुन्छ होला सोफी। तर त्यति बेलासम्म पृथ्वी कति सानो भइसक्छ। समुद्री तटबाट नाउमा चढेर उनीहरू सलामीतर्फ लागे। समुद्र शान्त थियो, हावा एकदम रोकिएको थियो। सोफी र नागदत्त 2 शताब्दी अघिको यस समुद्रलाई बडो कृतज्ञतापूर्वक हृदयले नियालिरहेका थिए। यसैले पार्श्वहरूका नौवाहिनीलाई ध्वस्त गर्न सहयोग पुर्याएको थियो। समुद्रमा निकै अगाडि बढेपछि ठूलो तुफान चल्यो। उनीहरू सोचिरहेका थिए कि यो 100 वर्ष अगाडिको सामुद्रिक आँधी हो। त्यतिबेला उनीहरूको सृष्टि नौकामा सवार अरू आरोहीहरूका भयभीत मुहारमा पर्यो। यतिबेला पाल चुडियो र नाउले कोल्टे फेर्न लाग्यो। स्थिति प्रष्टै थियो। सोफीले यसै बखत आफ्ना भुजाले बेरेर नागदत्तलाई आफ्ना छातीमा टाँसी। उसले मन्द मुस्कानमा भनी, मृत्यु पर्यन्त हो, मृत्यु पर्यन्त भनेर नागदत्तले सोफियाका ओठमाथि आफ्ना ओठ राखिदिए अनि दुवै चार भुजामा बाँधिए। एकछिनमा नाउ पल्टियो। साँच्चै मृत्यु पर्यन्त उनीहरूले साथ छोडेनन्।